जय मसीह, साथै नमस्ते। फेरि पनि तपाईँहरूको माझमा मैले फेरि पनि उपस्थित भइसकेको छु अनि तपाईँको पवित्र वचनद्वारा केही कुराहरू आफूले जाने बुझेका कुराहरू तपाईँसँग बाँड्नको निम्ति फेरि पनि उपस्थित भएको छु। धन्यवाद दिन चाहन्छु, तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएको छ, मेरो भिडियोलाई लाइक गरिदिनु भएको छ अनि धन्यवाद दिन चाहन्छु फेरि पनि। अनि आज म तपाईँहरूलाई येशू प्रभुको बारेमा केही कुराहरू जानकारी दिन चाहन्छु। जतिजनाले येशू प्रभुलाई चिन्नुभएको छैन, येशू प्रभुलाई तपाईँले विश्वास गर्नुभएको छैन भने यो भिडियो मार्फत तपाईँलाई म येशू प्रभुको बारेमा बताउनेछु। तपाईँले सुनिदिनुहोस् र येशू प्रभुले गर्नुभएको आफ्नो जीवनमा अनि के कस्ता कामहरू गर्नुभएको छ अनि यो सुनेर तपाईँले पक्कै पनि अनि विश्वास गर्नुहुनेछ भन्ने आशा अनि गर्दछु। येशू प्रभुले को बारेमा मैले आफूले बुझेको, आफूले जानेको र मेरो बाइबल अध्ययनबाट मैले केही कुराहरू सिकाउन तपाईँलाई गइरहेको छु। येशू प्रभुका 5 खुड्किला होइन, जो बालककाल, तयारीको वर्ष, अनि प्रसिद्धिको वर्ष, दुःख कष्टको वर्ष र पुनरुत्थान पछिको जीवन भनेर हामीले जुन 5वटा पोइन्ट बनाएको छु। आज म तपाईँहरूलाई अनि म बताउन चाहन्छु। अनि यदि तपाईँले मेरो भिडियो तपाईँले हेर्नुभएको छ, भिडियो तपाईँले सुन्नुभएको छ भने अनि मलाई आशा गर्दछु तपाईँले यो भिडियोलाई तपाईँले लाइक गरिदिनु हुनेछ भन्ने विश्वास गर्दछु। र आउनुहोस् हामी आजको पहिलो टपिक अनि बालककालमा जानेछौँ। अनि हामी पहिलो खुड्किलालाई हेर्नेछौँ। मत्ती, बाइबलको पुस्तक मत्ती 2 को हामी 1 पदलाई हामी पढिकन अनि आजको तपाईँलाई अगाडि बढ्न चाहन्छु। यहाँ यसो लेखिएको छ, मत्ती 2:1 हेरोद राजाको समयमा यहुदियाको बेथलेममा जब येशूको जन्म भयो, हैन, बालकालमा यहाँ लेखिएको छ। अनि तपाईँले हामी यो बालककाल उहाँको के बेथलेहेम भन्ने स्थानमा उहाँको जन्म भएको छ ठाउँमा, हैन। र तपाईँले हेर्न सक्नुहुन्छ मत्ती 2 अध्यायलाई तपाईँले यदि हेर्नुभयो भने 1 देखि 23 सम्म तपाईँले पढ्नुभयो भने अनि यसमा येशू प्रभुको बाल्यकालको बारेमा लेखिएको छ। यदि तपाईँलाई म आज काम दिन चाहन्छु, तपाईँले यदि फुर्सदमा हुनुहुन्छ अनि तपाईँले बाइबल पढको अनि मत्ती 2 अध्यायलाई तपाईँले अध्ययन गर्न सक्नुहुनेछ। त्यसै गरी म अब तयारी वर्षमा टपिक नम्बर 2 मा जानेछु। यहाँ तयारी वर्षमा चाहिँ अनि येशू प्रभु अनि नासरत भन्ने ठाउँमा चाहिँ हुनुहुन्थ्यो। यहाँ लेखिएको छ, बेथलेहेम पछि मिश्रबाट फर्केपछि येशूको परिवार गालिलको एउटा सहरमा बसाइसरे। अनि उहाँको तयारीको अनि वर्षको समयमा उहाँको घर नासरतमा थियो। हामी यसलाई चाहिँ बाइबलको मत्ती 2:23 हेऱ्यौँ भने अनि यहाँ चाहिँ लेखिएको छ, तिनी गएर नासरत भन्ने नगरमा बसे, हैन। उहाँको चाहिँ तयारीको वर्षमा उहाँ चाहिँ जानुभयो बेथलेहेमपछि सपरिवार अनि गालिल भन्ने एउटा सहरमा, गालिलको एउटा सहरमा बसाइसरे जो नासरतमा पर्दछ, हैन। त्यसै गरी अनि उहाँले चाहिँ आफ्नो अनि तयारीको वर्षको अनि उहाँले चाहिँ सुरु गर्नुभएको भन्ने कुरो लुका 3:23बाट हामी हेर्न सक्छौँ। म यहाँ बाइबलको पदहरू पढ्न चाहन्छु, होइन। लुका 3:23 तपाईँले पल्टायो भने त्यहाँ यसो लेखिएको छ, येशूले आफ्नो सेवा कार्य आरम्भ गर्नुहुँदा उहाँको करिब 30 वर्षको हुनुहुन्थ्यो, होइन। अनि त्यसै गरी हामीलाई थाहा छ येशू प्रभुको जन्म अनि बेथलेहेममा भयो। उहाँको के त माता मरियम र युसुफ अनि द्वारा उहाँको जन्म भएको हामीले बाइबल अध्ययनबाट थाहा हुन्छ। र युसुफको कारण भनेको सिकर्मी थियो। त्यसकारण युसुफ सिकर्मी भएको कारणले गर्दा उहाँ येशू प्रभुले पनि उहाँको कामहरू अनि यो तयारीको वर्षमा अनि सिक्नु भएको छ। यहाँ मत्ती 13:55 र मर्कुस 6:3 तपाईँले हेऱ्यो भने पनि त्यहाँ तपाईँले पाउन सक्नुहुन्छ। यहाँ तपाईँको निम्तिमा पढिदिने थियो मत्ती 13:55, के यिनी सिकर्मीका छोरा होइनन्? के यिनको आमाको नाउँ मरियम र यिनका भाइहरू याकुब, युसुफ, सिमोन र यहुदा होइनन् र? हैन। भनेपछि यहाँबाट हामीलाई के पुष्टि हुन्छ भने अनि उहाँ चाहिँ तयारीको वर्षमा उहाँको उमेर 30 वर्षसम्म चाहिँ उहाँले बुवासँग अनि सिकारीको कामहरू गर्नुभएको छ। त्यसै गरी मत्ती तपाईँले 3 अध्यायदेखि 4:11 तपाईँले यदि पढ्नुभयो भने त्यहाँ चाहिँ सबै कुराहरू उहाँको तयारीको वर्षको कुराहरू लेखिएको छ। अनि त्यति बेलाको समयमा यहुदीहरूको समयमा 30 वर्षभन्दा मुनिकाले चाहिँ बेलाको समयमा चाहिँ वयस्क मानिथेन। जब 30 वर्षपछि चाहिँ उहाँले चाहिँ आफ्नो कामहरू गर्नुभएको छ। त्यसै गरी म बुँदा नम्बर 3मा जानेछु, प्रसिद्धको वर्ष। त्यति बेलाको समयमा के थियो भने कफर्नहुम भन्ने ठाउँमा है, प्रसिद्धको वर्षको सुरुमा येशूले कफर्नहुममा नयाँ घर बसाउन नासरत घर छोड्नु पर्यो है। अनि हामी मत्ती 4:13 पदमा हामी पढिकन अनि म तपाईँलाई पढिदिनेछु तपाईँको निम्ति। अनि 4:13 के लेखेको छ भने, र नासरत छोडेर कफर्नहुममा गई त्यहाँ बास गर्न लाग्नुभयो। यो सहर जबुलुन र नाप्तालीको क्षेत्रमा समुद्रको किनारमा पर्छ है। अनि त्यसपछि अनि मत्ती हामी 4:24 हेऱ्यौँ भने पनि यहाँ के लेखेको छ भने, उहाँको कीर्ति सिरियाभरि फिजियो र बिरामीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताइएका, भूत लागेका र छारे रोग लागेका र पक्षघात भएकाहरू सबैलाई मानिसहरूले त्यहाँ उहाँका ल्याए। उहाँले तिनीहरूलाई निको पार्नुभयो। आमेन। यहाँ वचनमा लेखिएको छ। अब हामी चाहिँ उहाँको प्रसिद्ध जब उहाँ वयस्क हुनुभयो, 30 वर्षको उमेरपछि उहाँले चाहिँ आफ्नो आश्चर्य कर्महरू जो परमेश्वरले उहाँलाई चाहिँ त्यो शक्ति दिनुभयो अनि उहाँले विभिन्न किसिमका आश्चर्य कामहरू गर्नुभयो। यहाँ मत्ती 4:24 हामी हेर्छौँ भने अनि सबै मानिसहरूले थाहा पाए उहाँमा शक्ति छ, उहाँले निको पार्नुहुन्छ भनेर। अनि जति पनि मान्छेहरू आए अनि उहाँले चाहिँ निको पार्नुभयो भन्ने कुरा हामी हेऱ्यौँ है। हामी मत्ती 4:12 देखि 13 अध्यायसम्म हामीले पढ्यौँ भने उहाँले गरेका अनि त्यो प्रसिद्धिको वर्षमा उहाँले गरेका कामहरू, आश्चर्य कर्महरू अनि त्यो ठाउँभरि अनि सबै ठाउँ फैलियो। मान्छेहरू आउँदै निको हुँदै फर्किँदै उहाँको प्रशंसाहरू गरेका कुराहरू हामी यहाँ देख्दछौँ। त्यसै गरी म अब बुँदा नम्बरमा 4मा जानेछु, दुःख कष्टको वर्ष जुन यरूशलेममा अनि भएको कुराहरू यहाँ यसो लेखिएको छ। येशूको प्रसिद्धको छोटो समयको लागि मात्र रह्यो र बिस्तारै मानिसहरूले उहाँलाई छोड्न लागे। उहाँको अन्तिम वर्ष दुःख कष्टको वर्ष थियो। यस बेला येशूलाई सबैले तिरस्कार गरे, सताए र अन्त्यमा यरूशलेम सहरमा क्रुसमा झुन्ड्याए। अनि तपाईँ अनि मेरो निम्ति प्रभु येशू ख्रीष्टले अनि त्यो दुःखको सामना गर्नु पर्यो। तपाईँ अनि मेरो निम्ति उहाँले क्रुसमा बलिदान दिनुभएको कुराहरू हामीले यस उसमा पढ्दछौँ। त्यसै गरी मत्ती 16:21 हामीले पढ्यौँ भने यहाँ यसो लेखिएको छ, उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरुहरू र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउनै थाल्नुभयो। ताकि अनि व्यवस्थामा लेखेका कुराहरू अनि परमेश्वरले उहाँलाई देखाएका कुराहरू अनि उहाँ चाहिँ मर्नुपर्छ भन्ने कुराहरू सबै आफ्नो चेलाहरूलाई सुनाउनु भएको कुरा। हामी यो पद चाहिँ हामीले चाहिँ मत्ती 14 अध्यायदेखि हामी 27 अध्यायसम्म पढ्यौँ भने चाहिँ यहाँ स्पष्ट सबै कुराहरू लेखिएको छ। यदि तपाईँहरू घरमा हुनुहुन्छ, फुर्सदमा हुनुहुन्छ भने यो मत्तीको पुस्तकलाई तपाईँले पढिकन अनि प्रभु येशूले गर्नुभएको अनि देखाउनु भएको अनि दुःख गर्नुभएको, हाम्रो निम्ति बलिदान हुनुभएको कुराहरू सबै लेखिएको छ है। त्यसै गरी हामी बुँदा नम्बर 5मा जानेछौँ, पुनरुत्थान पछिको जीवन। अनि यो चाहिँ के हो भने चाहिँ अनि सबै देशहरूको निम्ति अनि हो। र यहाँ लेखिएको छ, येशू चिहानमा नै रहनु भएन। जब येशू प्रभु मर्नुभयो क्रुसमा अनि झुन्ड्याइए, त्यसपछिको कुराहरू चाहिँ येशू चिहानमा रहिरहनु भएन। तेस्रो दिनमा परमेश्वरले उहाँलाई मृत्युबाट बौरी उठाउनुभयो र उहाँलाई आफ्नो राज्य सबै देशहरूमा फैलाउन स्वर्ग र पृथ्वीमा अधिकार दिनुभयो है।
है। हामीले यो मत्ती 28 अध्यायको हामी हेर्न सक्छौँ। मत्ती 28 अध्यायको 18 र 19 हामीले यदि पढ्यौँ भने म तपाईँहरूको निम्ति पढिदिनेछु। यहाँ यसो लेखिएको छ, तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दिऊ। जब येशू प्रभु जुन अनि तपाईँ मेरो निम्ति बलिदान हुनुभयो, अनि त्यसपछि उहाँ तेस्रो दिनमा अनि फेरि पनि बौरी उठ्नुभयो। अनि बौरी उठिसकेपछि उहाँले चेलाहरूलाई यसो आज्ञा दिनुभयो कि पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दिऊ। आज त्यो कुराहरू तपाईँ हामी मलाई आएको छ। आज हामीले चाहिँ सबै देशहरूमा परमेश्वरको अनि स्वर्गीय राज्यको बारेमा अनि पृथ्वीमा भएका सबै कुराहरू हामीले चाहिँ प्रचार गर्नुपर्दछ। पिता, पुत्र र पवित्र आत्माको नाउँमा चाहिँ हामीले चाहिँ आफूले गर्नुपर्ने कुराहरू, सुसमाजका कुराहरू कतिपयले घर घरमा गएर गर्दछन् भने कतिपयले यस मिडियाहरूद्वाराबाट हामी गर्न चाहन्छौँ। यदि तपाईँले आज येशू प्रभुको बारेमा तपाईँले जान्नुभयो, तपाईँले येशू प्रभुको बारेमा बुझ्नुभयो र बुझेर मात्रै हुँदैन, तपाईँले आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट तपाईँले सुसमाचारहरू सुनाउनु पर्दछ, ताकि अनि सबैका आत्माहरू बचुन् भनिकन। हामी यो मत्ती 28 अध्याय यदि अध्ययन गऱ्यौँ भने त्यहाँ लेखिएको छ, पुनरुत्थानपछि अनि येशू प्रभुले गर्नुभएका सबै कामहरू लेख्नुभएको छ। त्यसै गरी आजको यस सानो भिडियो मार्फत म तपाईँलाई के सन्देश दिन चाहन्छु भने, अनि जुन येशू प्रभुले गर्नुभएका कुराहरू, येशू प्रभुले भोग्नुभएका कष्टका कुराहरू अनि सबै कुराहरू हामीले चाहिँ आफूले जाने बुझेका कुराहरू चाहिँ हामी अरूलाई चाहिँ हामीले जुन नसुनेका मान्छेहरूलाई, नबुझेका मान्छेहरूलाई, नजानेका अनि मान्छेहरूलाई चाहिँ हामीले सिकाउनु पर्दछ। त्यसकारण आजको यस सानो भिडियोबाट म तपाईँहरूलाई यही सन्देश दिन चाहन्छु कि अनि तपाईँले यदि येशू प्रभुको बारेमा सुन्नुभएको छ, येशू प्रभुको बारेमा जान्नुभएको छ भने अनि तपाईँले चाहिँ साँचो विश्वास गर्नुहोस्। अनि साँचो विश्वास आफूले मात्रै गरेर भएन, आफ्नो परिवारलाई, आफ्नो भएका साथी सङ्गीहरूलाई अनि सबैलाई तपाईँले ल्याइकन परमेश्वरको राज्य हामी विस्तार गर्न छौँ भन्ने विश्वास गर्दछु। र आजको यो सानो भिडियो मार्फत म फेरि पनि के भन्न चाहन्छु, यदि तपाईँ अनि मलेसियामा हुनुहुन्छ अनि मलेसियामा अनि मान्तिन एरियामा, निलाईमा, सरमानमा, यदि सरमानजाया अनि तपाईँ यदि नजिकै हुनुहुन्छ भने तपाईँले यदि यो मेरो भिडियो सुन्नुभएको छ भने म कमेन्टमा चाहिँ मेरो चर्चको एड्रेसहरू दिनेछु, मेरो पास्टरको एड्रेस, फोन नम्बरहरू दिनेछु। तपाईँहरूले यदि चर्च जान चाहनुहुन्छ, सङ्गति अनि लिन चाहनुहुन्छ भने तपाईँले चाहिँ हामीलाई सम्पर्क गर्नुहुनेछ भन्दै आजको यो सानो भिडियो मार्फत तपाईँहरूसँग म बिदा हुन चाहन्छु। फेरि पनि आगामी दिनहरूमा, आगामी समयहरूमा फेरि पनि म यस्तै यस्तै भिडियोहरू ल्याएर तपाईँहरूसँग आउनेछु भन्दै आजको यस भिडियो मार्फत बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।